ख्यापो ला, टाशी देलेक। म लामा टाशी, दार्जिलिङ तामाङ गोम्पाका मेन लामा इन्चार्ज। र आज यस च्यानल मार्फत अब सबैमा आउनुको कारण चाहिँ विशेष गरी एउटा ठुलो एउटा सूचना ल्याएर आइरहेको छु। त्यो चाहिँ के हो भन्दा चाहिँ 28 तारिक दशमी छेचुको दिन चाहिँ हामीले गुरु, हाम्रो पूजनीय गुरु ज्याद्राल सांगे दोर्जी रिम्पोछेको मूर्ति तयार पारेको छौँ सिलगढीमा र सुङहरू हालेर सबै रेडी भएको छ। उहाँको एकदमै अब महत्त्वपूर्ण सुङहरू हालेर स्वयं ज्याद्राल सांगे दोर्जी रिम्पोछेको सुङ, उहाँको मन्त्रहरू हालेर, उहाँको अङ्गको वस्त्रहरू, धेरै धेरै उहाँको सामानहरू हालेर एकदमै अब महत्त्वपूर्ण बनाइदिनु भएको छ। र सालबारीमा हाम्रो टुकु रिम्पोछे ठिने सिङ्गे टुकु रिम्पोछेले चाहिँ अब उहाँले सुङहरू एकदमै राम्रो हालेर सबै रेडी गरिदिनु भएको छ। र दशमीको दिन चाहिँ पर्सि 28 तारिक दशमीको दिन चाहिँ हामीले यहाँ एकदमै उहाँलाई भव्यको साथमा यहाँ दार्जिलिङ गुम्बामा ल्याएर चाहिँ हामी सबै भएर उहाँलाई स्वागत गरेर चाहिँ एकदमै अब भव्यसँगले है धुङ ग्यालिङहरू पुगेर सबैजना लामाहरू, सबै अब जिन्दाहरू, भक्तजनहरू सबै भेला भएर चाहिँ त्यस दिन हामीले रिम्पोछेलाई यहाँ माथिदेखि नै ल्याएर चाहिँ हामीले यहाँ उहाँको ठिमा राख्ने हामीले कार्यक्रम गरेका छौँ। साथसाथै त्यस दिन चाहिँ एकदमै ठुलो दशमी परेको छ योपालि। त्यो चाहिँ के हो भन्दा चाहिँ हाम्रो गुरु पद्मसम्भवको जन्म जयन्ती थुङ्कार दुछेन परेको छ र यसै महिनाको दशमीमा चाहिँ गुरु रिम्पोछेको जन्म भएको थियो। धनाकोसर भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ 8 वर्षको बालकको रूपमा उहाँ चाहिँ अब लोटसमा चाहिँ उहाँले अब जन्म लिनुभएको थियो। उहाँ चाहिँ लोटस बोर्न, गुरु पद्मसम्भव भन्ने कारणले लोटस बोर्न हो। उहाँको चाहिँ आमा बिनाको, बाउ बिनाको उहाँ चाहिँ अब स्वयं एउटा कमलमा उत्पन्न हुनुभएको सेकेन्ड बुद्ध पनि भनिन्छ। अनि त्यस कारणले गर्दा चाहिँ उहाँको यो महिना चाहिँ जन्म जयन्ती भएकोले गर्दा चाहिँ यो दशमी चाहिँ एकदमै ठुलो दशमी हो। र यही दशमी थुङ्कार दुछेनको तिथि पारेर चाहिँ हामीले हाम्रो पूजनीय गुरु ज्याद्राल सांगे दोर्जी रिम्पोछेको मूर्ति पनि हामीले ल्याएर चाहिँ हामीले यहाँ ठिमा राख्ने अनि उहाँबाट आशीर्वाद लिने, उहाँबाट हामीले धेरै धेरै अब पुण्य सञ्चय गर्ने हामीले यस्तो खालको जमर्को गरेको छौँ। त्यस कारणले गर्दा त्यस दिन चाहिँ हाम्रो दार्जिलिङ तामाङ गुम्बाका सबै सबै भक्तजनहरू, सबै सबै महानुभावहरू, हाम्रो दार्जिलिङ गुम्बाका सबै जति पनि मेम्बरहरू हुन्छ, भक्तजनहरू हुन्छ, सबैलाई हामी दार्जिलिङ तामाङ गुम्बाका लामा, सबै लामागणहरू, साथसाथै हाम्रो दार्जिलिङ गुम्बाका सञ्चालक मेम्बर्सहरूबाट सबै सबैलाई हामी निमन्त्रणा दिन चाहन्छौँ। र त्यस दिन चाहिँ तपाईँहरू सबैजना आएर दर्शन गर्ने, पुण्य सञ्चय गरिदिने र स्वयं गुरु ज्याद्राल दोर्जी रिम्पोछेको मूर्ति ल्याइरहेको छ, उहाँबाट आशीर्वाद लिने त्यस दिन चाहिँ अब हामीले त्यस कारणले गर्दा हामी सबै सबै भक्तजनहरू हामी यहाँ निमन्त्रणा दिन चाहन्छौँ। र विशेष गरी रिम्पोछेको मूर्ति चाहिँ बिहान 10 बजे चाहिँ यहाँ दार्जिलिङमा आइपुग्नेछ। र जति सक्दो चाहिँ जसले पनि भ्याउनुहुन्छ हाम्रो भक्तजनहरू 10 बजीभित्र चाहिँ तपाईँहरू यहाँ आइदिनु होला लाइन लाग्नुको निम्ति, रिम्पोछेको स्वागतको निम्ति। र जो जो पनि भ्याउनुहुन्छ तपाईँहरू चाहिँ प्लिज 10 बजीभित्र आइदिएर चाहिँ हाम्रो ज्याद्राल सांगे दोर्जी रिम्पोछेको मूर्ति ल्याउनको निम्ति चाहिँ तपाईँहरू सबैजना एउटा हामी लाइन लागेर उहाँलाई खदा लिएर चाहिँ हामीले स्वागत गरेर चाहिँ अब हामीले यहाँ ल्याएर चाहिँ यहाँ ठिमा उहाँको आसन ग्रहण गराउने हामीले प्रोग्राम गरेका छौँ। त्यसले गर्दा सबै सबै अब त्यस दिन चाहिँ आइदिनु होला भन्ने हामी बिन्ती गर्दछौँ। धन्यवाद, थुजेछे।